हेलो नमस्ते एभ्रिवान, फेरि पनि welcome छ तपाईहरुलाई नन्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ दिउँसोबाट मैले भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ शनिबारको दिन, तैपनि कामले भ्याइएन। नानीहरूको लुगा सुगा धुँदा है, जाडो पनि आज जाडो भइरहेछ, लुगाहरू पनि सुक्दैन होला। अनि अहिलेदेखि मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा साथ आजको भिडियो चाहिँ साथीहरू म चाहिँ कोदा टिप्न जाँदैछु है। एकछिन भए पनि कोदा टिप्नु पर्यो भनेर। अनि रोशनी पनि हिजो आएको थियो, अनि घरतिर भन्दा नि उता पर बस्छ, अनि उतैतिर बाजेहरूकोतिर फर्किने रे। अनि त्यही भएर म चाहिँ अब काम गरौँ भनेर नि नानीहरूको कपडाहरू धुनु नुहाइदिनु है, सबै कुरा रेडी गरिदिनुपर्छ नि त नानीहरूलाई। अनि रेडी भएर जाँदैछ है नक्कली चाहिँ। अब यताबाटै लगे जाने अरे, तल तलबाट उता फर्किन्छु भन्छ। पर बस्छ नि त बलौटेमा, अनि बाजेहरूकोमा, अनि उतैतिर छ नजिक स्कुल पनि, अनि उहाँ बाजे एक्लै हुनुहुन्छ, खानाहरू पकाइदिनु, त्यही हो उसको काम। बिहान सुकुरो चारो पकाएर उ गरेको नक्कली। के गरेको न चाहिँ
म भिडियो बनाउन आँटेको।
त्यही केरा यहाँ पकाएको अस्ति पाकेन कि, अनि त्यही भएर लगेर जाइ भनेर क्या यहाँ हेरौँ है त केरा पाक्यो कि पाकेन, पाकिरहेको थियो हामीले खाएको। आम्मामा पिँडालु नि खतरा निकालेछ त मन्दिरहरूले बिहान खनेर। मेरो सानो छोराछोरीको काम चाहिँ यति गरेछ नि, पिँडालु निकालेछ है। यहाँ तल चाहिँ साग रोप्ने अरे, यहाँ खन्दैछ, खन्दै छोराखेछ, माथि गएको थियो अहिलेखेरि। रोशनी आइज है। खतरा मैले
केरा
तिमीहरू खान्छ खाँदैन बुढोले चोरे त्यो बस न उता।
खान्छु। हजुर।
रोशनी ऊ पाकेछ त त्यता नि।
वाउ!
अस्ति केरा
यो त ऊ भइसक्यो नि पहिलो।
क्या दामी छ है। बल्ल बल्ल कति दिन पाक्यो राम राम। ल साथीहरू केरा पाकेछ है यहाँनिर हेर्नुहोस् त है, खतरा गरी अरे क्या। आधी काटेर मैले लगिसकेको नि त है अस्ति। कि के छ है केरा त फेरि।
कहाँ लानुभएको? कहाँ लानुभएको?
नि रोशनी बाजेसँगै यति पुग्छ होला खोइ।
अलिक खाना त सक्लो सक्लो खाइदिनु है।
सक्लो सक्लो नै हौ यी। नि यति पुग्छ दुईजना त्यति ल।
अनि यहाँ मलाई खानिदिनु न, यहाँ खाइदिनु पऱ्यो नि त, अब अनुमान गर्नु पऱ्यो।
अनुमान अहिले त्यसो पनि खाएर त उहाँ लानु पाउँदैनस्,
त्यस्तै केरा त नदिनु है।
खानु पाउँदैनस् नि।
म त आफ्नै छुट्टा खानु। त्यस्तो केरा त हुँदैन हौ, मैले खान्छु।
नि बुढो अहिले चुटाएर यिनीहरू त यस्तै गर्छ क्या, पुरै खान्छ यहाँ खाऊ न भनेको त।
बुढो नछुटालु होस्, मम्मीले दिएकै खा। बुढो
अघि पनि मलाई राम्रो।
राम्रो त कहाँको राम्रो दिने हौ, म खाइसकेपछि राम्रो दिन्छु ल।
मै हो के सुरुमा राम्रो चाहिँ खाने।
यो यति ल। मम्मी यति खान्छु ल। एउटा मेरो।
ने दुईटा दुईटा भाइ दुइटा
मनिका म एउटा।
भाइ दुइटा त्यति नै अरू पनि मेरो है।
मेरो त्यति खानु सक्नुहुन्न हौ। खाइसक्नु तपाईँ।
कस्तो मिठो छ केरा,
म पाउनु त हो नि त।
बाँदर हो। कति कतिवटा खायो केरा, कति कतिवटा खायो
एउटा खाइसक्नु।
मैले एउटा खाइसकेँ।
दिदीबहिनीको? ढुङ्गा बहिनीको खतरै साथीहरू केरा पाकेको छ, पहेँलो भएर कस्तो मिठो पनि छ क्या यो केरा फेरि।
यो
यो चाहिँ कतितिर मेरो उयो हुन्छ त्यत्रो हो या।
हुन्छ।
आउँछ न BAN सिकाटारो नि
बनानाको स्पेलिङ
म भन्छु ल। ल।
ल भन्नु
BANAN भन्नु न।
त्यो भन्दा रोशमीले त्यो भन् त,
BAN त्यहाँदेखि मलाई उता आउँछ भन्नु।
म भन्नु
खाना चाहिँ र बनानाको स्पेलिङ नआउनेहरू थुक्क।
BANANA।
ए त्यो थाहा नि, फेरि भन्नु ल, म भन्छु ल।
लु भन् त, लु लु
BANAN
फेरि एन मात्रै हो।
M M M banana.
ओ फेरि एम एम
BANAMA।
Am त होइन हौ, एन एन हो लास्टमा।
A BAN BAN।
कस्तो खालको रहेछ हँसाउँछ यिनीहरूले।
भन ट्राई गर्नु। BAN BAN
होइन, B A N B A N A N A
के भन्नु नि?
A N A N A
यस्तो प्रकारको त छ यो। अनि के बहिनीको दिमाग र दिदीको दिमाग हेरौँ है त्यहाँनिर।
मैले बिर्सिन सकेँ नि।
आया हँसाउँछ हौ मलाई।
BAN।
अब बनाना चाहिँ खाने अरे, बनानाको स्पेलिङ नआउनेहरू यस्तो खालकोहरू छ। BANAMA भन्छ फेरि।
B A N A N A.
आएन
आफ्नो माथि आइज भनेको आएको नआउने भनेको
त्यो चाहिँ केरा खाँदैन के हो? कति बेला खन्ने अरे दिएको?
खोइ
छिटो खनिसक्यो है, म त उता जानु काममा जान्छु। कहिले साग रोप्ने हो? मन्दिपले बिजनेस गर्ने अरे साग रोपेर, अनि त्यहाँ एक गरा दिनु है भनेर दिएको साग रोप्ने। भाइ
बनाना भन्दिनँ।
बनानाको स्पेलिङ भन्नु भन्, अनि मात्रै खानु पाइन्छ, नत्र यहाँ खानु।
भन मेरा भाइ हो।
बनानाको स्पेलिङ भन्यो अनि मात्रै खानु।
हात हालिहाल आइया। बनाना किसी भन्न बनाना।
स्पेलिङ औ
मम्मी रोइ न अरू अलिकति मात्र खायो नि एउटा मात्रै।
मलाई नआएर एउटा
स्पेलिङ भन्ने पहिला।
BAN। अब त मलाई आउँछ।
लु बनानाको स्पेलिङ भन्न भाइ, अनि मात्रै खानु पाउने छ।
बनाना BAN नाना।
अँ छिटो भन्न।
सबैजनाले बनानाको स्पेलिङ भनिदिनु है प्लिज।
हुँदैन हुँदैन
बनानाको स्पेलिङ नभनिदिएर खानु पाइँदैन अरे। ओइ मान्छे बनानाको स्पेलिङ भन्न छिटो।
स्पेलिङ नभनेर
ले मसँग दुईटा मात्र छ है,
खानु पाइँदैन है।
दुईटा मात्रै छ मसँग, दुईटा।
दादालाई दे दुइटा दुइटा छ अलिक चोरेर यत्रो पुरै खाइन्छ त
बनानाको स्पेलिङ नभनेको चोरिहाल्यो नि।
यो देन
चोरहरूलाई
यता पनि छ हौ।
चौकी
बान्धारे चौकी माया लाउँदैमा बाफसाउँछौ कि
चौकी यति हुन्छ।
भएन
रेसिपी चाहिँ फलेपछि मलाई दिनु है।
बाँदर आइछ है,
ल ल
यता चाहिँ सुन्तला।
बाँदर चाहिँ हामी बाँदर आयो चोरी चोरी यत्रो
अहिले राखेँ भए
मैले त सबै
ल रश्मि चाहिँ अब जाँदैछ है साथीहरू
म चाहिँ अब गएको घर।
घर
म चाहिँ अब घर लागेको। मम्मीले नबस भन्नुभयो, अब खेती जानुभयो केरा लिएर।
बलौटेतिर जाँदैछ यो चाहिँ भारी तारी गरेर। ल जाए धानबारी जाने अरे।
धानबारी जानु।
कुन को धानबारी जाने हौ? लडेर लास है धानबारीमा।
Bye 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 bye.
लु दुईवटा मङ्कीहरू पनि काम गर्ने अरे। अब एउटा मङ्किनी गइसक्यो, दुईवटा मङ्कीहरू मङ्किनीहरू अब काम गर्ने अरे। यो मेरो बनाना चोरेर खायो। लु काम गर है तिमीहरू पनि ल, म पनि जान्छु काममा। ओ हेलो मोटु, तिम्रो काम के छ? कहाँनिर हौ? लु खनौँ त, अघिको काम बाँकी रहेको काम हो।
हेर्नु न मैले पिटाल निकालेको।
ल ल उसिनेर खानुपर्छ है त्यो। भरे उयो लगेर उसिन्नु ल, खाजा बनाऊ ल। लु मोटोको काम चाहिँ यता अरे, मोटु रामको काम यहाँ। किन जानु लड्छ है। मोटेको काम यहाँ ऊ खन्दैछ। मोटेको सब्जी बारी यहाँ चाहिँ है साथीहरू, कस्तो बनाउँदो रहेछ हेर्दै जाऊँ न। बिजनेस म्यान हुने अरे। त्यो एक ठाउँमा राख न भाइ, अनि त्यहाँदेखि निकाल्नु पिँडालु निकालेको। ओइ लडीको फेरि हेर न। मन्दिपले के बिजनेस गर्ने अरे? ओइ मन्दिप, तिमीले के बिजनेस गर्ने अरे यहाँ? साग रोपाइ गर्ने अरे नि, बिजनेस गर्ने अरे।
म चाहिँ के दिने? मलाई खुर्सानी दिनु रोक्नु ल।
ल
मैले चाहिँ कहाँ दिने? खोइ कहाँ दिने? ए झन्डै पिरालु गयो हौ।
ल भरे बेलुकाखेरि सागको बिरुवा चाहिँ निकाल्नुपर्छ है। ल साथीहरू, म चाहिँ जाँदैछु मेरो कामतिर है। अपेक्षा दादालाई सघाउनु ल, दादाको काममा। दादा चाहिँ अल्छी नगरी काम गर्नु है। म चाहिँ मेरो कामतिर गएँ, म उता कोदो टिप्नु पर्ने छ कि, उता बाँदरले खाइसकिसक्यो, अनि त्यही भएर अब अलिकति टिपेर ल्याउनु पऱ्यो है साथीहरू। ल साथीहरू, अहिले चाहिँ म बारीमा आइपुगेँ है। बारीमा आइपुगेको, यो बाँदरले क्या सबै खाइहालेर केही राखेको छैन, अलिअलि काँचो काँचै छ, त्यही पनि टिप्नु पऱ्यो भनेर नि साथीहरू। यस्तो छ क्या। ए सबै कोदो त कम्ता बिजुक बनाइरहेछ है साथीहरू, खाइदिइहाल्यो नि सबै बाँदरले त। ए मङ्कीहरूले सबै बिताइहालेर जम्मै। अब अलिअलि पनि सिला पार्नु पऱ्यो भनेर नि साथीहरू होइन। ल आफ्नो काम सुरु साथीहरू मेरो चाहिँ। ल साथीहरू, पल्लो बारी गाउँमा हेर्नु त, रिमझिम गाउँमा चाहिँ यसरी धानहरू काटिसकेको छ, कुनै ठाउँ कुनै ठाउँ काटेको छैन है। अलिकति मौसमले पनि कस्तो कस्तो गरिरहेछ कि, पानी पर्ला पर्ला चाहिँ हिजो त अलिअलि छिटाउँदै पनि थियो, घाम खासै लागेको छैन, यस्तो कुहिरोले ढाकिरहेछ क्या मौसम चाहिँ। गाउँमा यस्तो छ। कोदोको बालाहरू चाहिँ यस्तो छ साथीहरू, तर पाकेको छैन नि त खसे मजाले। अब टिपिहाल्नु पऱ्यो भनेको, यो पनि खाइदिइहाल्यो भने त बनाइहाल्छ नि त बाँदरले त। ढोक्रोमा टिप्नु पऱ्यो नि त साथीहरू होइन, यहाँ ढोक्रोमा लाउनु पऱ्यो टिप्दै नै यो कोदोलाई। गर्मी हुन्छ कि हौ, जाडो भएर जस्तो अघि लगाएको थिएँ मैले चाहिँ लुगा, मलाई चाहिँ जाडो पनि हुन्छ, घरि नै गर्मी पनि हुन्छ। यो फुकाउनु पऱ्यो यसलाई चाहिँ, यो स्वेटर चाहिँ भएन, गर्मी नै भयो यहाँको त। निर्दोष माया खै किन अहिले भएछ, विश्वासको गर्नलाई कोदो टिप्ने सिजन त भयो साथीहरू। यो हाम्रोमा चाहिँ बाँदरले नै साह्रै केही राख्नु दिएन हो, अनि यतिकति मजाले पाएको छैन, टिपिहाल्नु पऱ्यो भन्दै थियो। कोदो फुल्यौ, ए कोदो फुल्यौ होइन, कोदो फल्यौ, कोदो फल्यौ बारीमा लरीलै, धान झुल्यौ खेतभरिमा, कसलाई मन पर्छ र कोदोको ढिँडो खानलाई। ढिँडो खानुपर्छ साथीहरू होइन, मिठो हुन्छ नि है। तोङ्बा पनि खाने हो, यसकै तिन पाने पनि बनाएर खाने हो।
ढाड दुख्यो, के साह्रो ढाड दुख्छ। ल साथीहरू, अहिले चाहिँ मैले यति फोक्टा भनौँ न यताको रुख काटिसकेँ। अब यतातिरको टिप्नु पर्यो है साथीहरू। कोदो पनि यस्तो खालको छ है, अलि मजाले पाएको छैन र पनि टिप्नु पर्यो नि त यो। यसलाई यस्तो छ, कति भयो त मेरो छैन है, यस्तो पाराले त काम हुँदैन। बसी बसी काम गर्ने बेला भयो साथीहरू, यसरी आराम गर्दै काम पनि गर्ने बेला भयो त। बाँदरले जस्तै पाराले गर्नु पऱ्यो म पनि। बाँदरले यसो बसी बसी बिहाल खान्छ नि, त्यस्तै म पनि बसी बसी गर्नु पऱ्यो। एक्लै काम गर्नु पनि अल्छी लाग्छ हो साथीहरू। खेताला पनि छैन, खेताला यति बेला सबैजना धान काट्दैछ, बोक्दैछन्, अनि खेताला पनि पाइँदैन। ल साथीहरू, अबेला अबेलै आएको, मैले यति मात्रै टिप्न सफल भएँ। रात पर्न पर्न लागेको छ। आज भोलिको छोटो र छोटो दिन यस्तो छ हेर्नु त, यति भयो। ल यति मैले ऊ परदेखि टिपेर ल्याएको, यो माथिल्लो घरतिर त बाँकी नै छ। यस्तो छ है, सबै लडेर लतरम्मै भइरहेछ। यस्तो छ जङ्गल घारी है साथीहरू। रात पर्ने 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 लागेको चाहिँ अवस्था चाहिँ यस्तो छ है। ल साथीहरू, आजको भिडियो यति नै अन्त्य गर्दैछु। आज चाहिँ मेरो कोदो चाहिँ देखिसक्नु भएको छ नि त, यति टिपेको। अनि त्यस्तै हो, दिनहरू यसरी बितिरहेछ गाउँघरमा साथीहरू। अनि तपाईँहरूकोतिर पनि यस्तै होला होइन? अब गाउँघरतिर त, सहरतिर त अब यस्तो कामहरू हुँदैन होइन। घरमा सपोर्ट गर्ने मान्छे, अब कमाएर ल्याइदिने मान्छे हुँदाखेरि त धेरै गाह्रो हुँदैन, खाने पकाउने त्यस्तैहरू त काम हुन्छ। हामीलाई चाहिँ अब के भने आफैले सबै कुरा व्यवहार, आफैले छोराछोरी पाल्ने, अनि यो यस्तो कामहरू पनि आफैले गर्ने के, सबै कुरा चाहिँ आफैले गर्दाखेरि धेरै गाह्रो भइरहेछ। साथीहरू, के कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियो भेटौँला, त्यतिन्जेलको सामान बिदा हुन चाहे। हस्त नमस्ते, गुड बाई, गुड डे सबैजनालाई। राम्रोसँगले दिन बिताउनु होला। Bye bye.